आन्दोलनका घाइतेहरूले पनि जीवनभरि यसरी मुक्तका हेरेर बस्नुपर्छ? जेन-जी आन्दोलनका घाइतेहरूको जीवनभरको उपचारको ग्यारेन्टी हुने कार्यविधि के छ? खालि वार्ता र संवाद मात्र सम्भव हुन सक्दैन, त्यसको ठोस निकास चाहिन्छ। उनीहरूले लागेको घाइतेहरूको उपचार यदि यो सरकारपछि प्रतिक्रान्ति भयो, प्रतिक्रियावादीहरू आयो भने त यिनीहरूलाई अपमान गर्नेछ, के यिनीहरूको उपचारको व्यवस्था गर्न सक्छ? हामी भन्न चाहन्छौँ जो आउटडेटेड छ, जो रिजेक्टेड नेताहरू छ, त्यसलाई आउने निर्वाचनमा भाग लिने वातावरण बन्नु हुँदैन। किन नेपाली जनताले सडकको जनादेशबाट त्यसलाई बरखिलाफ गरिसकेको छ, निषेध गरिसकेको छ। त्यसलाई कुनै पनि षड्यन्त्र, कुनै पनि किन्तु परन्तुको आडमा नेपालको शासन सत्तामा जोड्ने काम गरियो भने नेपालको लागि त्योभन्दा ठुलो दुर्भाग्य हुँदैन। जसरी राजतन्त्रको समाप्तिपछि राजालाई हामी खोपीमा गरेर राख्यौँ, आज केपी ओली जस्ता पुरानो सत्ताका जो आउटडेटेड छन्, रिजेक्टेड छन्, उनीहरू आफै गुन्डुमा गएर बसिसकेका छन्। अब गुन्डुबाट सिंहदरबारतिर आँखा नलाउनुहोस्, गुन्डुबाट भक्तपुरबाट काठमाडौँ छिर्ने दुष्प्रयास नगर्नुहोस्। यदि तपाईँ गुन्डुको आफ्नो बार्दली कट्ने दुष्प्रयास गर्नुहुन्छ भने नेपाली जनताले अब तपाईँलाई छोड्नेवाला छैन। त्यसका जहाँ चाहन्छौँ हामी त्यही प्रतिकार हुनुपर्छ। नेपाली जनताले अब देशमा बदलावको आन्दोलन अगाडि बढाउन सक्नुपर्छ।